हनी भन्छ नि हनी। यदि हजुर प्रेम चाहनुहुन्छ नि हनी चढा, मह चढाउनुहोस्, मह हो त्यही हो हजुर।
त्यहीबाट हनी भने
धेरै त हजुरको त धेरै महत्त्व छ हजुर।
मानव यो शिवरात्रि आइरहेछ, कतिपयको बिहे भएको छैन होला होइन, कतिपय अब तपाईँलाई हुन्छ नि मन परेको होला, प्राप्त नभएको वर या चाहना अनुसारको व्यक्ति होला हो।
हजुर हजुर। चाहना अनुसारको व्यक्ति
त्यसमा चाहिँ के छ, विशेष के उपायहरू छ कि?
यम यम चिन्तयते कामम तम तम प्राप्त निश्चितम। पहिला चाहिँ आफ्नो केही पनि भन्नुहुन्न। यदि कसैसँग काम लिनु पर्ने छ भने पहिला उसलाई उसको बारेमा प्रशंसा गर्ने, उसलाई चिया अथवा नास्ता के खुवाउने, अनि बल्ल कामको कुरा हो भने त्यो हुन्छ। सुरुमै भेट्दा बित्तिकै मेरो यो काम गरिदिनुहोस् सर, गरिदिनु भने
त्यसो भगवान्लाई पनि मनाउनलाई पहिला उहाँको चाहिँ
हो, भगवान्लाई पनि त्यो मनाउनको लागि भनेको भगवान्प्रति एउटा श्रद्धा व्यक्त गर्नु पऱ्यो। पहिला स्नान गरेर, स्नान त हुनै पऱ्यो।
हो।
सकभर त पशुपतिनाथको दर्शन गर्नुहोस् अथवा नजिकैको शिवलिङ्गको दर्शन गर्नुहोस्। यदि हजुरको प्रेम चाहनुहुन्छ भने मह चढाउनुहोस् प्रभुलाई फेरि, अनि सब शुद्ध वस्त्रले पुछेर अनि बेलपत्र चढाइदिनुहोस् र अनि गर्नु। यदि त्यो भएन भने आँखा बन्द गरेर प्रभुलाई त्यो मह चढाएको त्यो भावना राखेर ओम शिवाय नमः, ओम शिवाय नमः यो जप गरिसकेपछि अन्तिममा प्रभु मेरो चाहिँ यो चाहना हो भनेर एउटा कागजमा लेखेर, अझै कागजमा लेखेर मेरो चाहना यो छ भनेर कागजमा हजुर मोलीले बाँधेर टक्क अर्पण गरिदिने। यदि त्यो भ्याइएन भने मनै मनले अर्पण गरिदिनु भने त्यो हजुरले त्यो गरेको 13 दिनमा, 13 त्रयोदशी तिथि भनेको 13 भनेको शिवजीको अङ्क हो कि हजुर। 13 दिनको दिन अवश्य पुरा हुन्छ नै, निश्चित भने हुन्छ नै हजुर।
Vyas Media Network.